शुभ बिहानी, शुभ दिन, शुभ रहोस् यहाँहरूको लागि। आज म साउनको 25 गते भिडियो बनाउन गइरहेको छु। तपाईँले देखिराख्नु भएको छ यो ड्रागनफ्रुट होइन। साउन 25 गते आज 4 महिना भइसकेको छ यो बिरुवा। तपाईँको चैत 25 गते लगाएको बिरुवा हो। ठ्याक्कै आज 4 महिना भयो होइन। 4 महिनाको अन्तरालमा तपाईँले देखिसक्नु भएको छ फुल यत्रो लागिसकेको छ है। यो यहाँ यत्रो फुल लागिसकेको छ, कोपिला लागिसकेको छ। म देखाउँदैछु तपाईँहरूलाई 4 महिनाको अन्तरालमा कत्रो कोपिलाहरू लागिसकेको छ। हेर्नुहोस् है, तल तलसम्म आइसकेको छ। म ठाउँ ठाउँमा देखाउने छु फुलहरू, कोपिलाहरू। हेर्नुहोस् है, यहाँ पनि लागेको छ एउटा होइन। यो यति धेरै काइनाहरू फालेको छ माथि, हेर्नुहोस् है। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो यहाँ ठुलो भइसकेको छ होइन 4 महिनाको अन्तरालमा। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा यहीँ फुलिसकेको छ होइन। तर यो मध्येमा सबै रुक्दैन होइन, यो मध्येमा सबै रुक्दैन। यो चाहिँ रुक्छ होला जहाँसम्म लाग्छ मलाई। यो यहाँ यो रुक्छ होला, यहाँ यो रुक्छ होला होइन। अब यो सबै झर्छ है। यो माथि पुग्ने बित्तिकै धेरै काइना फाल्छ यसले होइन। यो साइडमा फलेको छ होइन, यहाँ फलेको छ होइन। एउटा दुइटा फलेको भए ल ठिक छ, कतै कतै निक्ल्यो होला भन्न सकिन्थ्यो होइन। यो एउटा दुइटा होइन, यति धेरै फलेको छ यो हेर्नुहोस् है 4 महिनामा। यो यहाँ हेर्नुहोस् है, यहाँ फलेको छ होइन, देख्न सक्नुहुन्छ है। यहाँ तपाईँले यहाँ पनि यो मात्रै होइन, यहाँ देखाउने छु मैले, अझै यता देखाउने छु होइन। यहाँ धेरै ठाउँमा फलिसकेको छ। ल हेर्नुहोस् है, यहाँ त ठुलो पनि भइसकेको छ। ल यो फुल तोडेर फालिसकेको छ। यो एक साइडपट्टि मात्रै, उता साइडमा पनि त्यसरी नै फलेको छ होइन, त्यो पल्लो साइडमा पनि त्यसरी नै फलेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी यो ड्रागनफ्रुट 4 महिनामा फलेको ड्रागनफ्रुट हो। 4 महिनामा फलाउनलाई तैँले के गरी कसो गरी भन्ने थुप्रै प्रश्नहरू आउन सक्छन् होइन। मैले केही पनि गरेको छैन होइन। 4 महिनामा ड्रागनफ्रुट फलाउन सकिँदो रहेछ भन्ने कुरा हेर्नुहोस् है। 4 महिनामा यति धेरै क्यानोपी फालेको छ यहाँ माथि माथिसम्म हेर्नुहोस् है, यति धेरै क्यानोपी फालेको छ। अब ठुलो हुँदैछ यो होइन 4 महिनाको अन्तरालमा। यसको तल मैले केही पनि गरेको छैन होइन। यो घाँस थुप्रै छ, मल हालेको छ, घाँस अलिअलि गोर्दिएको हो, अस्ति गोर्न पनि पाएको छैन है, खासै म्यानेज गरेको छैन। तर मल चाहिँ थुप्रै हालेको है। मल चाहिँ 8 इन्ची मोटो बाख्राको र गाई भैँसीको मिक्स मल हालेको हो। यो मिक्स मलले चाहिँ एकदमै अत्यन्तै राम्रो गर्दो रहेछ भन्ने कुरा मैले बुझेँ होइन। गोबर गाईको मात्रै नभइकन, भैँसीको मात्रै नभइकन बाख्राको पनि मिक्स गरेर हालेको हो। यसले राम्रो आम्दानी दिएको छ होइन, राम्रो रिजल्ट दिएको छ। यता पनि देख्न सक्नुहुन्छ यो ड्रागनफ्रुट सँगसँगै मैले थुप्रै अरू खेतीहरू गरेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ यो अन्जिर हो है। यो तपाईँले देख्न सक्नुहुन्छ थुप्रै फलिसकेको छ अन्जिर। यो अन्जिर हो, यो के हो अन्जिर पहाडतिर हाम्रो बेरो टाइपको हुन्छ है। यसरी यो लगाएको 2 महिना मात्रै भएछ तर अन्जिर फलिसकेको छ होइन। यो कागती हो होइन, यो कागती पाकिस्तानी सुन कागती हो होइन। यो चाहिँ तपाईँको यहीँको लोकल बाह्रमासे कागती हो। यो चाहिँ तपाईँको यहाँ ताइवानी अम्बा सानैमा फल्न सुरु गरेको छ, फलेको छ, मैले फालिदिएको हो होइन। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एप्पल बैर होइन। एप्पल बैर भनेको के हो भने स्याउ जस्तो हुने बैर हो, ठुलो रातो। यहाँ देख्न सक्नुहुन्छ थुप्रै यिनी बिरुवाहरू छन्, शीतल चिनीदेखि लिएर अङ्गुरदेखि लिएर होइन। त्यो मात्रै नभइकन म यहाँहरू पनि देखाउँदैछु, यहाँहरूले देख्न सक्नुहुन्छ यो के लगाएको हो, कसो लगाएको हो भन्ने कुराहरू चाहिँ हजुरहरूले गर्नुहोला। एकदम इम्पोर्टेन्ट चिजहरू है। यो सिमलामा मात्रै हुनेवाला चिज हो स्याउ होइन, इङ्ग्लिसमा एप्पल भन्छ, तपाईँहरूलाई थाहा नै छ है। यो एप्पल यो मरिसकेको भन्ने चिन्तामा थिएँ म। यो कलमी हो, यो कलमी होइन, यो कलमीभन्दा तल पलाएको छ यहाँ। यसलाई चाहिँ पलाउन दिनु भएन, यसलाई फाल्नु पर्यो है। यो पलायो भने यसलाई भन्दैन कलमी होइन। यो माथिको फल्न सुरु गर्छ यो अर्को वर्षदेखि होइन। हजुरहरूले देखिराख्नु भएको छ यो चाहिँ सिमलामा हुनेवाला स्याउ हो। यो पनि अन्जिर हो, फलिसकेको छ, अब पाक्ने तयारी हुन्छ, लगाउनु बित्तिकै फलेको हो, यो 2 महिना भयो। यो पनि स्याउ हो है, एप्पल फलिरहेको छ होइन। अनि यो यो पनि अन्जिर हो है। यो पनि तपाईँको लोकल अन्जिर होइन, यो हाइब्रिड अन्जिर हो। यति धेरै फलेको छ यो होइन, यो यसरी फलेको छ। यो पाक्चे हुने हो कि आक्चे हुने हो थाहा छैन। 1000 रुपियाँ हालेको बिरुवा हो होइन। यहाँ पनि देख्न सक्नुहुन्छ, यो पनि स्याउ नै हो है, देख्न सक्नुहुन्छ। स्याउको पात यस्तो हुन्छ है। बर्दियामा पनि स्याउ फलाउन सकिन्छ भन्ने सोच बनाएर मैले स्याउ लगाएको छु। त्यति मात्रै होइन, यहाँ अर्को एउटा बिरुवा देखाउँछु म तपाईँलाई। यहाँ चाहिँ यो आँपको बिरुवा, आँप तर चान्चुने आँप होइन, यो 3500 हालेको बिरुवा हो होइन। यो आँप चाहिँ यो 3500 वाला बिरुवा आँप हो। यो चाहिँ अरू जस्तो होइन, यो मियाजिकी भन्ने हो। यो तपाईँको जापानिज आँप 2,75,000 रुपियाँ भारू किलो पर्छ यसलाई पनि अहिले होइन तपाईँको। अब यो सबै सबैले खान सक्दैनन्, हामी जस्ता मान्छेले खाने हो, अलिकति स्ट्यान्डर्ड किसानहरूले है, सबै सबैले खान पाउनुहुन्न। यो ड्रागनफ्रुट देखिराख्नु भएको छ यतातिर, यो पुरानो ड्रागनफ्रुट हो होइन, यता नयाँ ड्रागनफ्रुट देखाइरहेको थिएँ। आज फुल खिलिरहेको छ झकमक्क होइन, देखिराख्नु भएको छ होइन। थुप्रै फलहरू पाक्ने तयारीमा छ। यो रातो रातो पातहरू भइसकेको छ होइन। यो ठुल्ठुलो दानाहरू छ, करिब करिब यो तपाईँको 1 किलो नै पुग्ने खालको छ यो होइन, एकदमै ठुलो। यो यहाँ देख्न सक्नुहुन्छ होइन, यो यहाँ देख्न सक्नुहुन्छ, यो ठुलो ठुलो दाना छ होइन। अब यहाँ देखाउन सक्छु म तपाईँलाई एभोगाडो पनि, साथमा यो बिचमा एभोगाडो पनि तयारी छ होइन। यो तलदेखि माथिसम्मको एभोगाडो छ। अब यहाँ देख्न सक्नुहुन्छ एभोगाडो मात्रै नभएर केरा पनि देख्न सक्नुहुन्छ यो होइन, साथसाथमा ड्रागन फ्रुटको बिचमा। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ तपाईँको रुद्राक्ष हो होइन, भगवान्लाई चढाउने रुद्राक्ष। यहाँ देख्न सक्नुहुन्छ है तपाईँले। यो चाहिँ टिम्मर हो, पहाडमा रहनेवाला, यहाँ लगाएको छु मैले। यहाँ देख्न सक्नुहुन्छ आरो पोखरा होइन, यो आरो पोखरा हो, तपाईँले पहाडमा फल्नेवाला हो। तराईमा फल्छ कि फल्दैन त हेरौँ न, हामीले पनि एकचोटि भनेर लगाएको छु होइन। यो केरा हो होइन। अनि यो यहाँ देख्न सक्नुहुन्छ कागजी होइन, सुन कागजी हो। यो भर्खर लगाएको 2 वर्ष हुँदैछ, यो असारमा 2 वर्ष हुँदैछ। यो त्यस 2 वर्षमा तेस्रो वर्षमा फल्छ भन्दै थियो क्यारे, अहिले दोस्रो वर्षमा फलेको छैन है, तर झाङ चाहिँ ठुलो भइसकेको छ यो सुन कागजी हो। यति भन्दै तपाईँहरूको सामान्य म श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि बिदा हुन चाहन्छु। हजुरहरूले मेरो युट्युब च्यानलमा गएर धेरैले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न है। हेर्नुहोस् है, यो यसरी फुल फुलिसकेको अवस्थामा देख्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार, शुभ बिहानी।